अब हामी यो विषयमा कुरा गरिरहँदा क्रमशः हामी शिक्षाकै सन्दर्भबाट हामी सुरु गरौँ। शिक्षामा धनुषाधाम नगरपालिकामा यहाँ निर्वाचित भएर आउँदाखेरिको अवस्था र अहिलेको अवस्थामा कतिको फरक र फराकिलो देख्नुभयो यहाँले?
अब साँच्चै भन्नुहुन्छ भनेदेखि शिक्षाको अवस्था स्थानीयमा सरकारले शिक्षालाई स्थानीयले हेर्ने भनेपछि अलिकति फरक पक्कै पनि देखिएको छ। त्यो के हो भन्दाखेरि सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले विद्यालयमा भएका विद्यालयहरूमा दरबन्दी अपुग रहेको कारण हामीले बारम्बार भन्ने गरेका छौँ, विद्यालयमा पठन पाठन सुधार हुनको लागि मेन टिचरको आवश्यकता पर्छ, भौतिक पूर्वाधार हुनु पर्यो। त्यसमा मैले के देखेँ भन्दाखेरि सुरु म 74मा निर्वाचित हुँदाखेरि जुन असुविधा जुन अप्ठ्यारो देखेँ त्यो अहिले पनि यथावत कायम छ। त्यो के हो भन्दाखेरि स्थानीयले हेर्ने भनेको अनुगमनको पाटो हो, व्यवस्थापनको पाटो हो। अब दरबन्दी सम्बन्धमा त सङ्घीय सरकारले दरबन्दी दिनु पर्यो, त्यो दरबन्दीको अहिले पनि अभाव देखिएको छ। त्यसैले कतिपय विद्यालयहरू निजी स्रोतमा भर्ना गरेर विद्यालय सञ्चालन गरेका छन्। त्यसमा अप्ठ्यारो कहाँनिर हो भनेदेखि मावि विद्यालय +2 सञ्चालन भएको छ र त्यसमा अपुग टिचर भएको कारण सङ्घीय सरकारले पठाउन नसक्ने, विद्यालयसँग पर्याप्त स्रोत नभएको कारण नगरपालिकाले पनि अब कुन कुन शीर्षकबाट कसरी खर्च गर्ने भन्ने बाध्यात्मक अवस्था रहेको हुँदा अरू व्यवस्थापनहरू, अनुगमनको पाटोहरू, परीक्षा प्रणालीहरू सुधार भएको हामीले पनि गरेका छौँ। तर शिक्षकको कमीले गर्दा खासै सुधार हुन नसकेको अवस्था अहिले पनि देखिएको छ।
भन्नुपर्छ जनताको जुन एउटा बुझाइ छ, माविसम्म कक्षा 12सम्म नगरपालिकाले हेर्ने, नगरपालिका अधिकारभित्र परेको र शिक्षकको अहिले पनि सङ्घ सरकारमाथि नै आत्मनिर्भर रहनुपर्ने नगरपालिकाको समस्या हो।
हो, त्यो त हामीले अब संवैधानिक कुरा गर्दाखेरि सरकारले अब स्थानीय सरकार सञ्चालन ऐनमा पनि के छ भन्दाखेरि एउटा विद्यालयबाट अर्को विद्यालयमा पठाउँदा पनि समन्वय इकाइको स्वीकृति लिनु पर्यो। अब बाहिरबाट जिल्लान्तर सरुवा गर्दाखेरि त स्वाभाविक पनि हो, तर अप्ठ्यारो कहाँनिर हामीले महसुस गरेका छौँ, अनुगमन र व्यवस्थापन बाहेक जे कार्य गर्दा पनि समन्वय इकाइको सहमति लिएर गर्नुपर्ने बाध्यात्मक अवस्था।
अब यो बाध्यात्मक अवस्था र शिक्षकको समस्या समाधानका निमित्त यहाँले पहल गर्नुभयो?
अब पहल बारम्बार पहल पनि गरेको हो, सम्बन्धित निकाय मार्फत माग पनि गरेको हो। जस्तै अब मावि विद्यालय छ, सुन्नुभयो होला, कुनै न कुनै बेला मावि शिक्षकहरू मावि विद्यालयहरूबाट अभिभावकहरूबाट हामी कहाँ पढाइ राम्रो भएन, अप्ठ्यारो भयो भन्ने कुराहरू भइराखेको हुन्छ। हामी विद्यालय प्रशासनसँग समन्वय सम्पर्क गर्दाखेरि शिक्षकको अभाव देखिएको छ भनेर भन्नुहुन्छ प्रशासन, विद्यालय प्रशासनले। अब त्यो व्यवस्थापन गर्न के गर्ने भन्दाखेरि अब सङ्घीय सरकारले दरबन्दी पठाइदिनु पर्यो, नभए त अब दरबन्दी सिर्जना गर्न त पालिकाले सकिँदैन, त्यो किसिमको स्रोत साधन नभएको कारण यी अप्ठ्याराहरू।
एउटा अहिले ठुलो चुनौती के छ भने विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति नभएर पनि पठन पाठनमा समस्या भएको छ। प्रधान अध्यापकजीहरूले पनि समिति छैन, यो कारणले पनि हामीहरूलाई अलिक सहज भएको छैन। अब यो विद्यालयहरूमा व्यवस्थापन समिति गठन नहुनु, यसमा चाहिँ समस्या कहाँ देख्नुहुन्छ यहाँ?
विद्यालय व्यवस्थापन समितिले गर्दा पठन पाठनमा अवरुद्ध भएको कुरा यो मिथ्या सर्वप्रथम। तर हो के छ भन्दाखेरि विद्यालय व्यवस्थापन समिति भयो भनेदेखि रेखदेख व्यवस्थापन प्रभावकारी हुन्छ भन्ने कुरा हो। अब त्यसमा अब कुनै अवस्थामा यथार्थ पनि हो, विद्यालयमा विद्यालय व्यवस्थापन समिति हुनु पर्यो भनेर, तर यो एक प्रकारको बहाना पनि हो। किनभने विद्यालय प्रशासनले बाहिरी रूपमा यदि कुनै समस्या हो भनेदेखि वडा कार्यालय छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, हैन, उहाँलाई भेला गराएर कतिपय समस्याहरू समाधान गर्न सकिन्छ। तर पठन पाठन सम्बन्धमा त विद्यालय प्रशासन राम्रोसँग पहल गर्यो भनेदेखि पढाइमा पठन पाठनमा खासै अप्ठ्यारो आउँदैन भन्ने मलाई लागेको छ। तर विद्यालय व्यवस्थापन समिति जुन विद्यालयमा छैन त्यो विद्यालय व्यवस्थापन समिति गठन गर्नुपर्ने प्रक्रिया हामी यहाँबाट।